तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा युवा यति निराश हुँदै गएका छन् कि उनीहरूलाई यहाँ बसेर घिसीपिटी जिन्दगी बाँच्नुभन्दा परदेशीको हतियार बोकेर मर्नु ठिक लाग्न थालेको छ। सायद त्यसैले हुन सक्छ मर्छु भन्ने जान्दा जान्दै कैयौँ युवा लाखौँ खर्च गरेर तस्करको पछि लाग्दै युद्धग्रस्त देश रुस पुगिरहेका छन्। अभावमा कठ्याङ्ग्रिएर बाँच्नुभन्दा तातो गोली खाएर मर्नु नै जाति भन्ने निष्कर्षसहित रुसी सेनामा भर्ना भइरहेका छन्, त्यो पनि भाडाको सेनाको रूपमा। देशमा रोजगारी नपाएपछि, पाएको रोजगारीले गर्जो नटरेपछि र अभावले किलकिलो समातेपछि कैयौँ युवा युद्ध लड्न रुस गइरहेका छन्। र यसरी रुस पस्नेमा सबैभन्दा धेरै पूर्व सैनिक र पूर्व प्रहरी छन्। शक्तिको उन्माद देखाउँदै 2 वर्षदेखि युक्रेनमाथि हमला गरिरहेको रुसले अहिलेसम्म झन्डै 2000 नेपालीलाई भाडाको सेनाका रूपमा भर्ती गरिसकेको छ र यसरी भर्ना भएका मध्ये 7 जनाले ज्यान गुमाएका छन्। अझै कैयौँको मृत्यु भएको हुन सक्ने आकलन गरिएको छ। 4 जना युक्रेनमा बन्धक हुँदा दर्जनौं नेपाली घाइते भएका छन्। अवस्था यति जर्जर हुँदा समेत नेपाली युवाहरू बत्तीमा पुतली होम्य जसरी रुसी सेनामा किन हाम फालिरहेका छन्? के छ त्यहाँ रहेका नेपालीहरूको अवस्था, के भन्छन् उनीहरू? हेर्नुहोस् यो रिपोर्टमा। अभावले किलकिलो समातेपछि, भान्सामा चुलो नबलेपछि गुजारा चलाउनकै लागि नेपाली युवाहरू युद्ध भूमिमा होमिएका छन्। बेरोजगारीले छटपटिएका युवाहरू अवैध बाटोबाट युद्धरत रुसमा मात्रै छिरिरहेका छैनन्, रुसको पक्षमा हतियार बोकेर युद्धको मोर्चामै पुगेका छन्। भोकै मर्नभन्दा गोली खाएरै मर्नु जाति भन्दै अहिले पनि दिनौँजसो नेपाली युवाहरू रुसी सेनामा भर्ना भइरहेका छन्। रुस झन्डै 2 वर्षदेखि युक्रेनसँग युद्ध लडिरहेको छ। सुरुमा आफ्नै देशका युवाहरू प्रयोग गरेको उसले केही महिना यता विभिन्न देशका युवालाई बलिको बोका बनाइरहेको छ। अनेकन प्रलोभन देखाएर भर्ना गर्ने र युद्धमा होम्ने काम गरिरहेको छ। अभाव र गरिबीको भुमरीमा पिल्सेका नेपाली युवाहरू बत्तीमा पुतली झुम्मे जसरी झुम्मिरहेका छन्। हालसम्म झन्डै 2000 नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको छ। यद्यपि सरकारले भने हालसम्म 200 नेपाली मात्रै रुसी सेनामा भर्ना भएको दावी गरिरहेको छ। नेपाली युवाहरू रुसी सेनामा भर्ना भएर युक्रेनसँगको युद्धमा होमिएका मात्रै छैनन्, हालसम्म 7 जनाले ज्यान गुमाइसकेका छन्। अझै धेरै हताहती भएको हुन सक्ने अनुमान गरिएको छ। 4 जना युवा युक्रेनको बन्धक बनेका छन् भने कैयौँ घाइते छन्, जसको यकिन संख्या अझैसम्म आएको छैन। अवस्था यति भयावह बनिरहँदा समेत नेपाली युवाहरू मानव तस्करको गिरोह समातेर रुस जान छाडेका छैनन्। अहिले पनि दिनौँ जसो युवाहरू रुस पुगिरहेका छन्। गएको साता मात्रै 40 जना थप नेपाली रुसी सेनामा भर्ना भएका छन्। मर्छु भन्ने जान्दा जान्दै आखिर किन नेपाली युवाहरू युद्धमा होमिरहेका छन्? उनीहरू भन्छन्, देशमा रोजगारी छैन, अभावले बाँच्न सक्ने अवस्था छैन, नेताहरूको लुट धन्दा चलिरहेकै छ, अनि के गर्ने त?
हामीलाई जति पनि नेपालमा बसेर जानी जानी किन मर्न गएको हो, त्यहाँ खतरा छ, पैसा ठुलो होइन, फर्क्यौ ज्यान बचाऊ भनेर भन्नुहुन्छ। उहाँहरूलाई र हाम्रो देशका केही त्यस्ता नेताहरूलाई यो मेसेज छोड्न गइरहेको छु, प्लिज सबैले सेयर गरिदिनु होला। यथार्थमा भन्ने हो भने हामी सबै जति पनि नेपाली युवाहरू रसियन लाउरे भएका छौँ। रसिया र युक्रेन दुई देश बिचको द्वन्द्व चलिरहेको छ भन्ने थाहा भएर नै भएका हौँ। तर हामी कुनै रहरले भएका होइनौँ। हामीलाई हाम्रो देशको परिस्थितिले गर्दा बाध्यताले लाउरे बनाइएको हो। देशमा रोजगार छैन। आज बेरोजगार नेपाली युवाहरू रोजगारका लागि अरूकै देशमा लड्नु पर्दा र लडाइँमा कतिपय साथीहरूले ज्यान गुमाउनु पर्दा र कतिपय साथीहरू आत्मसमर्पण गरी अरूकै देशमा बन्दी हुन पुग्नु पर्दा योभन्दा ठुलो एउटा देश र नेताहरूको लागि लाज लाग्दो अरू के नै होला र।
सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेका यी युवाले आफूहरू कुनै रहरले नआएको मात्रै बताइरहेका छैनन्। दिनभरिको कामपछि रातको निन्द्रा आफ्नै घरमा पुर्याउन मन भए पनि रोजगारी नपाएपछि, देशका उद्योग कल कारखानाहरू धमाधम बन्द भएपछि अरूको देशमा आएर युद्ध लड्नु परेको बताउँछन्। पैसा ठुलो होइन, ज्यान बचाएर फर्क भन्नेलाई उनी पैसाकै अभावले हरेक पाइलामा खेप्नु परेको सास्तीको व्यथा सुनाउँछन्।
कुन नेपालीको रहर हुँदैन होला र गाउँकै छेउमा एउटा राम्रो कल कारखाना होस्, बिहान आमाले पकाएको खाना टिफिनमा हाली साइकलमा झुन्डाउँदै दिनभरिको कामपछि साँझको निन्द्रा आफ्नै घरमा आनन्दले सुत्न पाइयोस्। तर यो सबै भएका कल कारखानाहरू पनि हाम्रा देशका नेताहरूले बेची विदेशमा घर किनी आफ्ना बच्चा बच्ची पढाइरहेका छन्। हामी युवाहरूलाई अरूको देशमा बाहिरिन बाध्य बनाइरहेका छन्। अझै भन्नुहुन्छ तपाईँहरू फर्क्यौ ज्यान बचाऊ, पैसा ठुलो होइन भनेर। हो, थाहा छ पैसा ठुलो होइन, त्यही पैसा नभएर छिमेकीसँग सोझो मुहारले हेर्न सकेको छैन, त्यही पैसा नभएर आमाको च्यातिएको चोली फेर्न सकेको छैन, त्यही पैसा नभएर एउटै कपडा पनि कैयौँ पटक उन्नु परेको छ, त्यही पैसा नभएर कसैलाई माया गर्छु भन्दा पनि औकात बनाएर आइज भन्ने शब्दहरू सुन्नु परेको छ, त्यही पैसा नभएर कति मिठा सपनाहरू तोड्नु परेको छ, त्यही पैसा नभएर जन्मिएको गाउँ र जन्म दिने आमाबा छोड्नु परेको छ। भन्नुहुन्छ अझै तपाईँहरू मरिमा जानी जानी मर्न गएका हौ भनेर। हामी जानी जानी मर्न आएका होइनौँ, हामीलाई हाम्रो देशको परिस्थितिले गर्दा बाध्यताले यहाँ पुर्याएको हो।
रुस पुगेका युवाहरूले यसरी शासकसँग गुनासो गरिरहँदा, आफूहरूको बाध्यता सुनाइरहँदा सरकार भने केवल रमिते मात्रै बनेर बसेको छ। उनीहरूलाई नजाऊ मात्रै भनिरहेको सरकारले यही रोक्न भने खास केही काम गरिरहेको छैन। देश बनाउने भन्दा शासकहरू आफ्नै स्वार्थमा रमाउँदा युवाहरू अरूको देशमा गएर युद्ध लड्न बाध्य भएको स्वयं नेताहरू नै स्वीकार्छन्। एउटा सरकारले गरेको निर्णय अर्कोले उल्टाउने, उद्योग कल कारखाना बन्द गर्ने, अर्थतन्त्र झन्झन कमजोर बनाउने काममा शासकहरू सक्रिय भएकै कारण युवाहरू देशमा टिक्न नसकेको नेताहरू बताउँछन्।
होइन, हाम्रो अर्थतन्त्रमा समस्या छ र धेरैजसो जो आर्मीमा, रसियन आर्मीमा गएका छन् उनीहरू कतिपयलाई झुकाएर पनि लगेको छ, कतिपय जानीबुझी बाध्यताका कारण पनि गएको छ। त्यसैले हाम्रो नेपालमा जागिर पाउन केही समस्याहरू हामीले देखेको छौँ।
मासिक 3 लाख भन्दा धेरै कमाई हुने भन्दै नेपालबाट थुप्रै युवाहरू रुस पुगेका छन्। उनीहरूले देशमा रोजगारी नपाएकै कारण युद्धमा होमिनु परेको बताइरहेका छन्। तर रुसबाट बाल बाल ज्यान बचाएर फर्किएका युवाहरू भने कसैको प्रलोभनमा परेर रुस नजान सुझाव दिन्छन्। कतिजना साथीहरू आफ्नै अगाडि अङ्गभङ्ग भएको देखेको र एकदमै डेन्जर जोन भएको भन्दै रसियाले भने जस्तो सेवा सुविधा नहुने उनीहरू बताउँछन्। उनीहरूलाई युद्धमा होमिनु अघि 10-15 दिन सामान्य बन्दुक सफा गर्ने मात्रै काम सिकाइन्छ। बन्दुक चलाउन समेत नसिकाई नेपाली युवाहरूलाई युद्धमा लडाउने गरेको रुसबाट भागेर नेपाल आएका युवाहरू सुनाउँछन्। फसेपछि रसियाले नेपाल फर्किनै नदिने गरेको उनीहरूको भनाइ छ।
त्यहाँनिर चाहिँ अब अहिले नेपाली युवाहरू चाहिँ एकदमै रसियन आर्मी भनेर एकदमै उत्साहित छन् सबैजना आर्मीमा जाने भनेर। तर एकदमै त्यो डेन्जर जोन हो। सकेसम्म नेपाली युवाहरूलाई मतलब उहाँ मोस्कोमै भएको केटाहरू, अरू पनि कोही साथीहरू त्यस्तोहरू जाने भन्यो भने चाहिँ सकेसम्म सेफ जोनमा नजाउँ, आर्मीमा नजाउँ सकेसम्म। आर्मीमा चाहिँ त्यहाँनिर तपाईँको कस्तो छ भन्दाखेरि मतलब सुरुमा चाहिँ एडमिसन गराउँदाखेरि त्यस्तो केही पनि हुँदैन, ल्याङ्ग्वेजको इस्यु हुन्छ। त्यहाँनिर चाहिँ मतलब केही बुझ्दा नि बुझिँदैन, उनीहरूले के भन्नु खोजेको थाहा छैन। कोही मान्छे नेपाली कोही एकजना केटाहरू अगाडि गयो भने उसकै पछि पछि लागेर जाने जुन अहिलेको त्यहाँनिर चाहिँ त्यस्तै सिस्टम छ क्या। रसियन आर्मी नै हो उनीहरू, तर भोलिन्टियर आर्मीको लागि लगेको, आर्मीलाई हेल्प गर्नलाई। अब सँगसँगै त जानु नै पर्छ उनीहरूसँगै। अनि त्यसपछि तपाईँको त्यहाँनिरको माहौल चाहिँ एकदम त्यो छ, त्यो मिसाइल ग्रेनेड, ड्रोनले ग्रेनेड ल्याएर झारिदिने, मान्छे भएको ठाउँमा थाहा नै हुँदैन, कतिको हात छैन, कोहीको के छैन, कोहीको के छैन, बिजोग छ त्यहाँनिर।
रुसमा भाडाका सेनाहरू छन्, जसमा नेपाली युवाहरूलाई 1 वर्षको सम्झौता गरेर त्यहाँको सरकारले भर्ती गर्दै आएको छ। तालिम लिएर सैन्य क्याम्पमा प्रवेश गरेपछि सम्झौता अवधि पुरा नभएसम्म फर्कन पाइँदैन। बीचमै फर्किए वा भागेमा रुसी सेनाको अपराध संहिता 337 अनुसार कारबाही हुने उल्लेख छ। घाइते भएर वा आरामका लागि सैन्य क्याम्प आइपुगेका नेपालीहरू आफन्त र नेपाली दूतावास समक्ष उद्धारका लागि अपिल गरिरहेका छन्। उनीहरू सेनाबाट बाहिर निस्कन चाहेका छन्, तर आफै केही गर्न सकिरहेका छैनन्। अधिकांश नेपाली युक्रेनकै भूमिमा छन्। रुसको सिमानामा आउन धेरै सुरक्षा पोस्ट पार गर्नुपर्छ, जसका कारण कैयौँ नेपालीले अनाहकमा ज्यान गुमाउने अवस्था बनेको रुसबाट भागेर आएका नेपालीहरू सुनाउँछन्। नेपालीहरू रुस युक्रेन युद्धमा यो परिस्थितिसँग लडिरहँदा सरकार भने उद्धार गर्न त परको कुरा, नयाँ भर्ना रोक्न समेत चासो देखाइरहेको छैन, जसका कारण अझै पनि युवाहरू रुसी सेनामा भर्ना भइरहेका छन्, अरूको देशका लागि बलिको बोका बनिरहेका छन्। लाज लाग्नुपर्ने हो हाम्रा शासकहरूलाई, जसले युवालाई देशमा टिक्न त दिएनन् नै, परिवार पाल्नका लागि अरूको देशको हतियार उठाउन समेत बाध्य बनाए। जीवनलाई खुकुरीको धारमा राखेर अरूको देशका लागि युद्ध लड्नुपर्ने अवस्थामा पुर्याए। तर यति हुँदासम्म पनि प्रचण्ड, ओली र देउवालाई कति पनि पछुतो लागेको छैन यो अवस्थाप्रति। बरु अझै उनीहरू यही हविगतमा देशलाई राखेर बाँडी चुडी खाइरहने दाउमा देखिन्छन्, सत्ताकै लागि दिनरात दौडिरहेका छन्। न उनीहरू नेपाली युवाको भर्तीलाई रोक्न ध्यान दिइरहेका छन्, न त यहाँ फँसेका युवालाई उद्धार गर्न कुनै प्रयत्न नै गरिरहेका छन्। शासकहरूको यही निकम्मापनका कारण रुसले देखाइरहेको दादागिरी देखाउनेछौँ। तर एकैछिनको विश्राम। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी नेपाली युवाहरू किन र कसरी गइरहेका छन् रुसी सेनामा भर्ना हुन र के छ उनीहरूको अवस्था, त्यसको विशेष खुलासा गरिरहेका छौँ। सरकारले गतिलो पहल नगर्दा रुसले नेपाली युवालाई आफ्नो युद्धमा प्रयोग मात्रै गरिरहेको छैन, बलिको बोको बनाइरहेको छ। अन्तर्राष्ट्रिय सन्धि विपरीत अरू देशको युवालाई ढाल बनाएर युद्ध अपराध गरिरहेको छ। तर विडम्बना यो विषयमा सरकार चुइक्क बोलेको छैन। 7 जना नेपालीले ज्यान गुमाउँदा 4 जना बन्धक हुँदा समेत उसले कुनै पहल गरेको छैन। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
शक्तिको उन्माद देखाउँदै 2 वर्षदेखि युक्रेनमाथि हमला गरिरहेको रुसले नेपालीमाथि युद्ध अपराध गरेको छ। बेरोजगारीले छटपटेका युवाहरूलाई मोटो रकम दिने लालच देखाएर रण मैदानमा होमेको छ। अरू देशको नागरिकलाई सेनामा भर्ती गर्न सम्बन्धित देशसँग सम्झौता हुनुपर्छ, तर नेपाल सरकारले थाहै नदिई रुसले नेपाली युवालाई धमाधम भर्ना गर्दै युद्ध मैदानमा पठाएको छ, जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत हो। रुसी सेनामा नेपालीलाई भर्ती गर्नु पूर्ण रूपमा गैर कानुनी हो। विदेशी सेनामा नेपाली नागरिक भर्ना सम्बन्धमा परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत दुई देश बाहेक अन्य विदेशी सेनामा भर्ना हुन अनुमति नै छैन। नेपालले भारत र बेलायत सरकारको बीचमा सन् 1947 नोभेम्बरमा भएको त्रिपक्षीय सन्धि बाहेक अन्य देशसँग त्यस्तो सन्धि गरेको छैन। यही सन्धिका आधारमा बेलायत र भारतले नेपाली युवालाई भर्ना लिन पाए पनि अन्य देशले भने यो काम गर्न पाउँदैन। तर रुसले आफ्नो स्वार्थ पुरा गर्न नेपाली युवाहरूलाई गैर कानुनी तवरबाट प्रयोग गरिरहेको छ, जसले विज्ञहरू रुसले गरेको युद्ध अपराधको संज्ञा दिन्छन्। उनीहरू भन्छन् नेपाल सरकारले कडाइका साथ एक्सन लिनुपर्छ।
रुस र युक्रेनको युद्धमा दुवैतर्फ, रुसको तर्फबाट पनि युक्रेनको तर्फबाट पनि नेपालीहरू चाहिँ लडाइँमा होमिएका छन् र दुवैतर्फ हताहती नेपालीहरू चाहिँ भएका छन्, जुन चाहिँ एउटा हाम्रो न रुससँग न युक्रेनसँग कुनै पनि देशसँग हाम्रो चाहिँ यो सैनिक सम्झौताहरू छैन। अहिले भारत र बेलायत बाहेक अन्य देशहरूसँग चाहिँ छैन। त्यो रूपमा नेपालीहरू चाहिँ भिक्टिमाइज भइरहेका छन्।
अहिलेसम्म रुस र युक्रेनबीच युद्ध रोकिएको छैन, जहाँ धेरै नेपालीहरू मारिएको खबरहरू बाहिरिरहेको छ। यसबारे विभिन्न फरक फरक तथ्याङ्क बाहिर आइरहेको छ। अहिलेसम्म झन्डै 2000को हाराहारीमा नेपालीहरू रुसी सैनिकमा भर्ती भएको र युद्धमा दर्जनभन्दा बढी नेपाली हताहती भएको खबर आइरहेको छ। केही नेपाली युक्रेनी सेनाको कब्जामा रहेको समेत रुसबाट खबर आइरहेको छ।
तर सरकारले अहिलेसम्म रुसी सेनामा भर्ती भएका 7 जना नेपालीको मृत्यु भएको आधिकारिक पुष्टि गरेको छ। पछिल्लो समय यसबारे रुसलाई पत्र पठाएर नेपाली युवाहरूलाई रुसी सेनामा भर्ती नगर्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत अनुरोध गरेको छ। तर रुसले त्यसबारे अझै केही प्रतिक्रिया जनाएको छैन। विज्ञहरूले युद्ध चलेको 2 वर्ष बित्न लाग्दा समेत नेपालीहरूको अवस्थाबारे नेपाल सरकारले वास्तविक कुरा पत्ता लगाउन नसक्नु र युद्धमा फँसेका नेपालीहरूलाई उद्धार गर्न नसक्नु दुःखद भएको बताउँछन्।
या त राजदूतलाई घचघचाइराख्नु पर्थ्यो, त्यसकोबाट ऊ आउनु पर्यो होइन। भएन भने हाम्रो परराष्ट्र मन्त्रालय छ, मन्त्री छन्, सचिव छन्, पुर्याउनु पर्यो। आफ्नो देशको नागरिक त्यहाँ चाहिँ असुरक्षित छ, पढ्न गएको विद्यार्थी सेनामा भर्ना भएको छ, यता मिडल इस्टमा गल्फ कन्ट्रीमा गएको व्यक्तिहरू चाहिँ रोजगारीको निमित्त, पेट पाल्नुको निमित्त चाहिँ घर परिवारहरू छोडेर आज तिनीहरूको चाहिँ कन्त बिजोग छ। हामीले डेली टेलिभिजनको विभिन्न च्यानलमा तिनीहरूको दर्दनाक रुवाबासीहरू देखिराखेका छौँ। त्यो पीडामा भएको व्यक्तिहरूलाई मरमपट्टि लगाउन सरकार त्यहाँ पुग्नु पर्दैन। राजदूतावास छ, त्यो कति सक्रिय भएको छैन भने यहाँबाट मान्छे पठाउनु परेन। कुन बेलामा यिनीहरू भ्रमणका त शौकिन छन्, तर देशलाई दुखेको बेलामा योभन्दा के दुख्ने? हाम्रो देशका जनता मारिएका छन् दुइटै। उनीहरू त अहिले शत्रु पक्ष भए, रुस र युक्रेन चाहिँ शत्रु पक्ष भए एकअर्काको होइन, त्यहाँ हमलाहरू भइराखेका छ र दुइटै पक्षबाट नेपालीहरू चाहिँ हताहत भएका छन्, नेपालीहरू कब्जामा परेका छन्, उनीहरूको जेलमा परेका छन्, बेहाल छ। त्यो बेलामा पुग्नु पर्दैन, खालि एउटा नोट पठाएर पुग्छ।
यो गरिरहेछौँ भइरहेछ भनेर मात्रै त भयो नि, रिजल्ट देखाउनु।
योभन्दा खेलाँची र योभन्दा हेलचेक्राइ र आफ्नो देश र जनताप्रति इमान्दार नभएको प्रमाणहरू कहाँ खोज्न जाने?
नेपालीमाथि युद्ध अपराध भइरहँदा सरकारले हालसम्म कुनै ठोस पहल गर्न सकेको छैन। उनीहरूले उद्धार गर्न त परको कुरा, धमाधम तस्कर मार्फत गइरहेका युवा रोक्न समेत सकेको छैन। तस्करको केही गिरोह समाते पनि प्रहरीले यिनीहरूको जालो तोड्न सकेको छैन, किनकि रुसी सेनामा विदेशीलाई भर्ती गराउने मानव तस्करको जालो नेपालदेखि रुससम्म फैलिएको छ। यसमा रुसी नागरिक, दक्षिण एसियाका नागरिकदेखि नेपालीसम्मको जालो छ। रुसी सेनामा भर्ना गराउन सक्रिय त्यस्ता 12 जना गिरोहलाई गत मङ्सिर 19 गते प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा उक्त गिरोहले नेपाली युवालाई पहिले भिजिट भिसा मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रुस उडाउने गरेका थिए। पछिल्लो समय नेपालमा कडाइ हुन थालेपछि उनीहरूले नयाँ दिल्लीको बाटोबाट रुस पठाउने गरेको पाइएको छ। गिरोहले रुस पठाउनको लागि एकजनाबाट 12 लाख रुपियाँसम्म असुली गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ।
यो रसिया जाने जुन अहिले एकदमै हट इस्यु पनि भइरहेको छ, नेपाल सरकारले पनि यसलाई विशेष गरेर रसिया जाने क्रममा जुन 6 जना नेपालीहरूको मृत्यु भएको सम्बन्धमा नेपाल सरकारले यसलाई सिरियसली कानुन कार्यान्वयन गर्ने, नेपाल प्रहरीको हामी जस्तो फिल्ड लेभलमा काम गर्ने र काठमाडौँ मात्रै नभएर अन्यत्र जिल्लाहरूमा अन्य ठाउँहरूमा पनि यस्तो ठगी अथवा मानव तस्करी हुनसक्छ भन्ने हिसाबले चाहिँ निर्देशन भएको थियो। र जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गतको हामीले विभिन्न माध्यमबाट प्राप्त गरेका सूचनाहरूको आधारमा यो अहिले 12 जना जुन व्यक्तिहरू पक्राउ पर्नुभएको छ उहाँहरूलाई हामीले नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। र सञ्चारकर्मी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अहिले जति हामीले 12 जना पक्राउ गरेका छौँ यो एउटा प्रारम्भिक रूप मात्रै हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसको बिगर पिक्चर अझै आउन बाँकी छ।
प्रहरीले यसरी केही व्यक्ति समाते पनि अझैसम्म नेपाली युवा रुस जाने क्रम रोकिएको छैन। तस्करहरूले दिनौँ नेपाली युवाहरूलाई विदेश पुर्याइरहेका छन्। रुसले गत साता मात्रै 40 जना नेपालीलाई सैन्य सेवामा भर्ना गरेको रोस्तोव तालिम केन्द्रमा रहेका एक नेपालीले बताएका थिए। त्यसो त रुस जाने युवाहरू नेपालमा रोजगारी नपाएपछि आफू जहाँसुकै जान पनि तयार हुनु परेको बताइरहेका छन्। रुस जानु अघि यसो भनेका युवाहरू पुगेपछि भने उद्धारका लागि हार गुहार गर्दै आएका छन्।
युद्धमा घाइते भएर वा आरामका लागि सैन्य क्याम्प आइपुगेका नेपालीहरू आफन्त र नेपाली दूतावास समक्ष उद्धारका लागि अपिल गरिरहेका छन्, तर आफै केही गर्न सकिरहेका छैनन्। अधिकांश नेपाली युक्रेनकै भूमिमा छन्, युद्ध लडिरहेका छन्। सरकार आफ्ना युवालाई प्रयोग गरेर युद्ध अपराध मचाइरहँदा केवल रमिते बनेर बसिरहेको छ।
युद्ध अपराध मचाउने रुस विरुद्ध सरकार अन्तर्राष्ट्रिय अदालत जाने हिम्मत होइन, कल्पना समेत गर्दैन। आफ्ना युवालाई अर्को कुनै देशले बलिको बोको बनाउँदा ऊ त्यसलाई रोक्न गम्भीर पहल समेत गर्न सकिरहेको छैन। भन्नलाई सरकारलाई थाहै नदिई युद्ध लड्न गएका हुन् भन्न सकिएला, तर यिनीहरू किन जानी जानी अरूको देशको हतियार उठाउन बाध्य भए? अभिमन्युको चक्रवीर जस्तो युद्धको भासमा जाकिन किन तयार भए? मरिन्छ भन्ने जान्दा जान्दै बत्तीमा पुतली झुम्मिए जसरी किन झुम्मिए? यो विषयमा हाम्रा शासकहरूले गम्भीर भएर सोचुन्। जब कोही नेपाली गुजारा चलाउनकै लागि मर्न तयार हुन्छ भने बाँकी बकवास सरकारले नगरेकै जाति। देश बनाउने हो भने पहिला यो अवस्थाको अन्त्य गरियोस्, नत्र आज रुसको पक्षमा लड्न तयार युवाहरू भोलि जोसुकैको विपक्षमा लड्न सक्छन्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।